अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले चीनसँग कुनै व्यापार सम्झौता गरेमा क्यानाडाबाट आयात हुने सामानमा 100% सम्म कर लगाउन सकिने चेतावनी दिएका छन्। तर उनले सामाजिक सञ्जाल मार्फत दिएको उक्त अभिव्यक्तिमा कुनै सम्झौताको कुरा गरिएको हो भन्ने प्रष्ट उल्लेख गरिएको छैन। गत साता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले चीनसँग रणनीतिक सहकार्यको घोषणा गर्दै केही व्यापारिक शुल्क घटाउने सहमति जनाएका थिए। सुरुमा ट्रम्पले यस कदमलाई सकारात्मक रूपमा लिएको देखिए पनि कार्नीले डोभासमा दिएको भाषणमा अमेरिकाको नेतृत्वमा रहेको विश्व व्यवस्था कमजोर हुँदै गएको टिप्पणी गरेपछि पछिल्ला दिनमा दुई देशबीचको सम्बन्धमा फेरि चिसोपन आएको छ। कार्नीले मध्यम शक्तिहरूलाई ठूला राष्ट्रहरूको आर्थिक दबावको सामना गर्न आपसी एकता आवश्यक रहेको बताएका थिए। त्यसको भोलिपल्ट प्रतिक्रिया दिँदै ट्रम्पले क्यानाडा अमेरिकाको सहयोग बिना टिक्न नसक्ने दावी गरेका छन्। साथै उनले क्यानाडालाई आफ्नो नयाँ शान्ति बोर्डमा सहभागी हुन दिएको निमन्त्रणा समेत फिर्ता लिएको बताएका छन्।